यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हुँ। राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक जनताले चाहेमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित भयो। त्यसर्थ साथीहरू, तपाईँ हामी चिन्तित नहौँ। हामीले गणतन्त्रलाई फ्याँकेर राज संस्था सहितको प्रजातन्त्र ल्याउँछौँ। हामीले सङ्घीयतालाई खारेज गर्छौँ, धर्मनिरपेक्षतालाई अन्त गरेर हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो। यसलाई कसैले खोस्न सक्दैन। प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र चाँडै नै म प्रचण्ड, शेरबहादुर देउबा र केपी ओलीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले जनतामा पारेको यो भ्रमलाई चाँडोभन्दा चाँडो निराकरण गर्नुहोस्, होइन भने हामीले यही आन्दोलनको माध्यमबाट अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यदि यो संविधानले हेक्का रहोस्, म उहाँहरूलाई भनिराखेको छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्, जनता बाध्य हुनेछन्। त्यति परसम्म नधकेल्नुहोस्। कसैलाई तितो लाग्ला, तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिक कित्तामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। त्यसै गरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पनि अहिले सशक्त जनमत रहेको कुरा घाम झैँ टड्कारो छ। अब प्रश्न उठ्दछ, एउटा विचारले अर्को विचारलाई निषेध गरेर समाप्त गर्ने बाटोमा जाने हो वा मेलमिलापको बाटोमा जाने हो? यो अहिलेका प्रमुख राजनैतिक दलहरूको काँध र जिम्मामा छ। हामी आग्रह गर्न चाहन्छौँ कि तपाईहरू इमान्दार हुने हो भने देश र जनताप्रति यही संविधानबाट शान्तिपूर्ण तरिकाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ। त्यस्तो मेलमिलापको वातावरण तयार गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले धेरै लामो समय लिइसकेँ। अन्तमा म वर्तमान सरकारलाई बडो जोरदारपूर्वक यो आजको प्रतिबद्धता सभाबाट आग्रह गर्न चाहन्छु, कुनै अराजक र हिंसात्मक गतिविधिमा संलग्न नरहेका बरु प्रदर्शनकारीहरूलाई संयमित हुनको निमित्त पटक पटक आग्रह गरिराखेका डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका नेताहरूलाई झुटा मुद्दा लगाएर जेलमा राख्ने जुन षड्यन्त्र भइराखेको छ, तत्काल उहाँहरूलाई बाइज्जत रिहा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो प्रतिबद्धता सभामा भेला भइरहँदा म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। उहाँका बारेमा अहिले धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी गर्न चाहन्नौँ, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ, केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने सङ्कल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयासमा हाम्रो साथ रहनेछ। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न। विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तबकाबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनीतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि, कमी, कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साँची भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ, 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम, त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो सङ्केत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छन्। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला छ। यो पनि सबैले देखेका छन्, हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नु पर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भए होलान्। आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो। त्यसका थुप्रा उदाहरणहरू छन्। समयको अभावले गर्दाखेरि म त्यसमा चर्चा गर्न चाहन्न। म यस अवसरमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यद्यपि केही प्रमुख भन्ने सञ्चार माध्यमहरूले राजाप्रति घृणा फैलाउने, हिन्दू राष्ट्रको विचार र मान्यतालाई कमजोर बनाउने प्रयास गरे तापनि आज देशमा खुलेका नयाँ सयौं अनलाइन सञ्चार माध्यमहरू, युट्युबहरू र सामाजिक सञ्जालले त्यहाँको घटनालाई यति प्रष्ट रूपमा जनताको समक्ष ल्याइदियो कि 2 दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ।